जय मसीह, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी आज विभिन्न मिडियाबाट एकसाथ छौँ। विशेष गरी आज सामाजिक एकता पार्टीको कार्यालयमा हामी छौँ र हजुरहरूले फ्रेममा देखिसक्नु भएको छ। आज हामीसँग सामाजिक एकता पार्टीको वर्तमान महासचिव विदुर अधिकारी हामीसँग हुनुहुन्छ। आज हामी पछिल्लो समय मिडिया लगायत नेपाली क्रिस्चियन जगतमा एकदमै चासोको विषय बनेर रहेको सिबी गहतराजले गैँडाकोट ग्रेस चर्चको जग्गामा जसरी यो नामहरू अहिले जोडिराखेको छ, विवादित भइराखेको छ, यो नाउँको कारणले पार्टीमा के कतिको असरहरू परेको छ, अब पार्टीले अध्यक्ष सिबी गहतराजलाई के कसरी हेरेको छ, यी कुराहरू पनि समेट्दै पार्टीले गरेका कामहरू, कार्यदिशाहरू सबै कुराहरूलाई हामी समेट्दै अगाडि जानेछौँ। म ढिला नगरिकन विदुरजीलाई स्वागत गर्छु। दाइ विदुर सर, जय मसीह।
जय मसीह, नमस्कार, स्वागत छ।
अहिले मैले अलिकति परिचयमा पनि अलिकति सुरुवातमा पनि भनिहालेँ, पछिल्लो दिनहरू हामी हेर्छौँ भने सिबी गहतराज यानि कि सामाजिक एकता पार्टीको केन्द्रीय अध्यक्षको अहिले जसै गरी एउटा मण्डली समुदायसँग नाम जोडेर उहाँले जुन ठगी गरेको कुराहरू आइरहेछ, यसलाई पार्टीले के गरी हेरिरहेछ, के कस्तो कदमहरू चाल्नेवाला छ पार्टीले यो विषयमा?
हजुर, तपाईँले ल्याउनु भएको जुन प्रश्न उठान गर्नुभएको विषय छ, एउटा संवेदनशील, गहन र गम्भीर विषय छ। आस्थाको समुदायसँग सहायता गर्ने क्रममा उत्पन्न भएको जटिल परिस्थिति भएको कुरा हामी संज्ञानमा लिएका छौँ र यसमा हिजो बिहान मात्र हाम्रा पार्टीका अध्यक्षज्यूले 2 वर्ष जति अगाडि गर्नुभएको जुन काम थियो, कारोबार थियो, सहायताको कुरा थियो चर्चलाई, त्यसको बारेमा आफैले प्रेस विज्ञप्ति जारी गरेर, पत्रकार सम्मेलन गरेर, लाइभमा बोलेर स्पष्ट गरिसक्नु भएको हुनाले बाँकी गर्नुपर्ने जति प्रक्रियागत कुराहरू छन्, सँगै बस्ने, कुरा बुझ्ने, बुझाउने, समाधान दिने उहाँले आह्वान पनि गर्नुभएको छ, हैन, फोन गरेर बोलाउनु भएको छ, फोन लागेन अथवा उठेन, अर्को पाटो हो। यो विषयलाई म यहाँ राख्न चाहन्छु।
होइन, यो अब जुन जसै गरी यो कुरा एउटा सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती भइसकेपछि सिबीजी अब सिबी मात्र रहनु भएन, एउटा पार्टीमा आबद्ध भएर पार्टीको नेतृत्व गर्दै गर्दा त यसले त सबै पार्टी हजुरको पार्टी पङ्क्तिप्रति पनि त यो प्रश्न उठ्यो नि त।
माने मैले हो, उहाँ यो समुदायको हक हित, मूल्य, मान्यता, जान पहिचान, सम्मानको निम्ति हैन विगत 20 वर्षबाट सङ्घर्ष गर्दै आएका व्यक्ति भएको नाताले उहाँले आफ्नो हृदयमा, मन मस्तिष्क समाजमा यो कुरा राख्नु भएको छैन भन्ने कुरा म ठान्दिनँ।
अब पार्टीले किन उहाँलाई केही भन्न सकेको छैन कि?
यी सबै कुरालाई सल्टाउन, समाधान दिन उहाँ पनि खुल्लै हुनुहुन्छ।
हजुर।
यसले पार्टी पङ्क्तिलाई पनि किन अब यो कुरा मुद्दा उठिरहन दिने, होइन, यो समाधानमा सबै जाओ, समस्या थिएन भने पनि किन समस्या बनेर, कहिलेकाहीँ समस्या थिएन, हाम्रो समस्या के हुन्छ भने जहाँ समस्या थिएन त्यहाँ शङ्का उपशङ्का समस्या भयो कि भन्ने कुरा भाइरल गर्दा गर्दै वास्तवमा त्यहाँ समस्या बन्छ। त्यो नमरोस् भन्ने हाम्रो चाहना छ।
हजुर।
यसमा हामीले होइन उहाँसँग राखेको अपेक्षा पनि यही छ। म यति राख्न चाहन्छु, तपाईँले बडो गम्भीर कुरा राख्नु भएको थियो, समसामयिक राजनीति, पार्टीका नीति कार्यक्रम के छन्, कार्ययोजना के छन्, म ती कुरामा जान चाहन्छु। र यसको साथमा विश्वको हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय वैश्विक परिस्थिति पनि कस्तो छ, हामी कुन धरातलमा कस्तो जटिल संवेदनशील अवस्थामा हामी राजनीतिमा आइराखेका छौँ, यी विषयमा छुन चाहन्छु। र हाम्रा दर्शकहरूको समयलाई पनि मध्यनजर गर्दै हामी गहन, गम्भीर र सबैको चासो हुने, देशको विकास, समस्याको निकास, सबैको मान सम्मान पहिचान हुने प्रकारका उदारवादी लोकतन्त्र, खुल्ला जीवजन आस्था विचारको पूर्ण स्वतन्त्रता, व्यक्तिगत निजी धन सम्पत्ति, मिडिया कारोबार तथा हरेक कुराको स्वतन्त्रता सुरक्षा भएको प्रकारको त्यो प्रकारको अर्थ राजनीतिक प्रणाली के हो, यसमा हाम्रो पार्टीको अडान, स्ट्यान्ड, बुझाइ र समझ के छ, हामी कस्तो योजनाको साथ आइरहेका छौँ, म त्यहाँ जान चाहन्छु। र उहाँको एउटा व्यक्तिगत यो सामुदायिक बनिहालेको छ, हामी देख्छौँ होइन, ग्रेट पर्सन मेक्स होइन गुड न्युज जस्तो ग्रेट न्युज भने जस्तै, त्यो त तपाईँले बुझिराख्नु भएकै छ। यसलाई म यति राख्न चाहन्छु, हामी अगाडि बढौँ।
अब के छ त अब पार्टीको आगामी कार्यदिशाहरू? जसरी पार्टी एकपछि अर्को रूपमा फेलियर हुँदै गएको छ, सिधा भन्न पर्दा तपाईँहरूको एकता गर्नुभयो, एकता टिकेन, त्यसभन्दा पछि अध्यक्षज्यू अब यति ठुलो विवादमा, त्यो पनि जुन समुदायको, जुन अल्पसङ्ख्यक समुदायको हितको लागि भन्ने हिँड्नु भएको थियो, त्यही समुदायबाट उहाँ विवादमा आउनुभयो।
एकपछि सिधा रूपले भन्नुपर्दा एकपछि अर्को फेलियर हुनुभयो, तपाईँहरू त फेल हुनुभयो, तपाईँहरूको भिजनमा स्टार्टिङमै तपाईँहरू फेल हुनुभएको जस्तो देखिन्छ, एकता नटिकेको, योहरू बिग्रिरहेको, तपाईँहरूबाट जो रुष्ट भएर जानुभयो उहाँले पनि तपाईँको विरुद्धमै काम गरिरहेछ। के हो त यसलाई अब कसरी ह्यान्डल गर्दै जान्छ त सामाजिक एकता पार्टीले? तपाईँ महासचिव हुनुहुन्छ, यसलाई कसरी सम्हाल्दै हुनुहुन्छ, कसरी ह्यान्डल गर्दै हुनुहुन्छ?
अलिकति जटिल, अलिकति संवेदनशील र कहिलेकाहीँ भ्रम, अन्यल, अबुझाबुझ, संवादहीनता र वार्ताहीनताको अवस्था भएको हो। तर एकता टुट्यो, फुट्यो, फुटिनै सक्यो, विफल भयो, फेलियर भयो भन्ने विषयमा थोरै म यहाँलाई करेक्सन गर्न चाहन्छु। वैधानिक रूपमा अहिले पनि निर्वाचन आयोगमा जनजागरण पार्टी नेपाल तत्कालीन र सामाजिक एकता पार्टीको एकताको प्रस्ताव डकुमेन्ट त्यहाँ छन्, फिर्ता ल्याएको अवस्था कुनै पक्षले छैन। दोस्रो कुरा, म आफै पनि तत्कालीन जनजागरण पार्टी नेपालको दोस्रो महाधिवेशनबाट निर्वाचित सहमहासचिव, पार्टीको प्रवक्ता, हाम्रो अहिले हाम्रो सामाजिक एकता पार्टीका वरिष्ठ उपाध्यक्ष, नीति प्रशिक्षण स्कुलिङ विभागका प्रमुख रोशन खतिवडाज्यू, उहाँ पनि निर्वाचित महासचिव, हामी पार्टीमा सँगै छौँ। उपाध्यक्षहरू हुनुहुन्छ, सचिवहरू र कोषाध्यक्षहरू हाम्रो साथमा हुनुहुन्छ, जिल्लाका कमिटीहरू छन्, मर्जर भइसकेका छन्, कुनै हुन बाँकी थिए। यसले गर्दा पार्टी विभाजन भइसक्यो, त्यो प्रक्रिया सिद्धियो, अन्त्य भयो भन्ने छैन। अझै पनि हामी हाम्रा समुदायका अग्रज, जान्ने सुन्ने एल्डरहरू, अग्रजहरूको साथमा सम्मुखमा बसेर केही कुरा छन् अझै पनि डर त्रास तलमाथि केही भने ती कुरालाई सम्बोधन गर्न र एउटा राजनैतिक चरित्र भएका व्यक्तिहरूलाई खुल्ला रूपमा राजनीतिक पार्टीमा रहेर गर्नको निम्ति त्यो सुरक्षित वातावरण। अब हामी संवादमा बस्न, बैठकमा आउन, सामान्य कुरा सुन्न, बुझाउन सक्दैनौँ। हामी हात हतियार बन्द होइन अथवा बलजफ्ती गर्छौँ भने त त्यो राजनीतिक चरित्र भएन। तर राजनैतिक चरित्र र गुण लिएर हिँड्ने व्यक्तिको निम्ति पार्टी अहिले पनि उदार छ, खुल्ला छ, यो मञ्च खाली नै छ, ओपन छ, यति भन्न चाहन्छु पहिलो कुरो। अब फेलियरको जुन विषय छ, कसरी फेलियर भन्ने, जब कि हामी देख्छौँ यो पार्टी अस्तित्वमा आएको यो 6 महिनाभित्रमा नै अब देशका ठुला भनेका स्थापित भनिएका दलहरू कतै हामी विस्थापित त हुने होइन, अनि वैकल्पिक भनिएका सानातिना दलहरू पनि कतै हामी वैकल्पिक भन्दै रहे सहरिया मध्यमवर्गीय परिवारलाई उचाल्दै गऱ्यौँ जनमानसलाई, तर यो पार्टीले पो अल्पसङ्ख्यक, दलित, पीडित, सीमान्तकृत, अल्पीकरण परेका सबै समुदायको मन जितेर आइरहेको छ, जाति जाति भाषाभाषी होइन, इसाई मुस्लिम सबैको मन जितेर आइरहेको छ। कति यो पार्टी त साँचो विकल्प बन्ने होइन, यो प्रकारको भइरहेको छ। तपाईँ हिजो मात्रै देख्नुभयो होला, हामी होइन 7 दलको सहिच्छा भइसकेको, 11 दलको सहमति भइसकेको, बाँकी 29-19 दलहरू पनि आउने प्रक्रियामा रहेको डेमोक्रेटिक सोसलिस्ट अलायन्स नामको एउटा विधिवत वैधानिक रूपमा नै होइन हामी एउटा दोहोरो मोर्चाबन्दी गर्दै गठबन्धन गर्दै साझा चुनाव चिन्ह लिएर, हेर्नुहोस् है, साझा हाम्रो सामाजिक एकता पार्टीको चुनाव चिन्ह गिटार लिएर जान सहमत भएर हिजो हामीले चुनाव चिन्ह सार्वजनिक, हाम्रो पार्टीको नीति कार्यक्रम घोषणापत्र विधान त्यो कुरा सार्वजनिक गर्ने कार्य हामीले गरिसकेका छौँ। त हामी त यो लिड गर्ने है, यो जुन यो सिन्डिकेट छ दलीय, 3-4 दलीय, त्यो सिन्डिकेटलाई तोड्ने, ब्रेक थ्रु दिने, नयाँ आभा, नयाँ उषा, नयाँ किरण, नयाँ बिहानी ल्याउन साँच्चै विकल्प है, रुटेड अमङ the masses है, मासमा जनता नागरिकको माझमा जरा गाडिएको स्थापित भएको शक्ति हामी बन्दैछौँ।
हजुर।
यसलाई फेलियर होइन, यो कि हामी शासन सत्तामा गएर काहीँ पनि विजय प्राप्त गरिसकेर हाम्रो काम गर्न देखाउन नपाएको अवस्था हो, त्यो भनेको फेलियर अवस्था होइन, हामी उर्लदो उभारको रूपमा आइरहेको अवस्था हो। यहाँलाई यी दुईवटा कुरा निवेदन गर्न चाहन्छु।
यो अगाडिका पनि कति राजनीतिक कर्मीहरू र राजनीतिक पार्टीहरू संसारकै सफल राजनीतिक दलहरूलाई हेर्छौँ भने पनि उनीहरू केवल कुर्सी ताकेर बसेको जस्तो देखिँदैन। उनीहरू कुर्सीमा पुग्नभन्दा अगाडि पनि केही न केही योगदानहरू समाजलाई, जनतालाई गरिराखेको हामी देख्छौँ। सामाजिक एकता पार्टीले चाहिँ अहिलेसम्म के के गर्यो यो बताइदिनुहोस् न त।
यसमा
अहिलेसम्ममा यो कमिटी फर्म भएको तपाईँहरूको यो जुन पार्टी जन्मेको करिब 6 महिनाभन्दा लामो समय भइसकेको जस्तो मलाई लाग्छ, करिब भइसक्यो। अब यो 6 महिनामा के के गर्यो त सामाजिक एकता पार्टीले, तपाईँले यो बताउनुहोस् न।
यसमा कति विषय संवेदनशील छन्।
हजुर।
एकजना सिङ्गो व्यक्ति, एउटा व्यक्तिको व्यक्तित्वमा, कृतित्वमा, वक्तृत्वमा हेर्नु है त, उसको बोल्ने कलामा, हावभावमा, उस कतै फण्डित हुने, परिचालित हुने होइन, व्यक्ति हिँड्ने, ऊ नै अभियान गर्ने हिँड्ने क्रममा त्यो सजिलो हुन्छ एउटा व्यक्तिलाई हाइलाइटमा आइहाल्न। तर हामी एउटा व्यक्तित्वमा होइन, हामी दलको रूपमा आइरहने भएको हुनाले दलले चाहिँ सिधै यो काम गरि नै सक्यो, शासन सत्तामा केही नपत्ति गरिसक्यो भन्ने कुरा हुँदैन। तरै पनि यहाँलाई यो जटिल छ, संवेदनशील छ, तर कुनै पनि ठाउँमा जहाँ चाहिँ यो दलनका, हेपाइका, पीडनका, अन्य अत्याचारका, झुटो आरोप लागेका कुराहरू, सेवकहरूलाई, धर्मसेविकाहरूलाई पकडा गरेका कुराहरू, जेलका कुराहरू, कति पत्रकार भनेका व्यक्तिले थर्काउने गरेका ठाउँहरूमा काहीँ आदरणीय रूपमा चाहिँ एउटा मृत प्रियजनको होइन शरीरलाई दफन गरेको ठाउँमा त्यहाँनिर बाधा दिएको कुराहरूमा, त्यस्ता ठाउँमा हाम्रो पार्टीले पार्टीका मानव अधिकार विभागका प्रमुखको प्रत्यक्ष हस्तक्षेपमा पार्टीका प्रवक्ताको भिडियो सन्देश जारी गरेर ती ठाउँमा हामीले त्यस्ता तत्त्वहरूलाई पत्रकारको अथवा कुनै पनि प्रहरी प्रशासनको नाउँमा आएका तत्त्वहरूलाई थर्कमान गरेर त्यहाँ सेटल गर्ने, मिलाउने, बाहिर निकाल्ने, आदरणीय रूपमा आफ्नो काम प्रचार प्रसार गर्न पाउने, आफ्नो मतका कुराहरू यो हामीले गरेका छौँ। यसको अर्थ हामी आफै कुचो लिएर फोहोर बढार्न हरेक दिन बागमतीमा फोहोर फाल्दै फेरि त्यो फोहोर निकाल्न हामी हिँडेका छैनौँ। यसको अर्थ हामी काम गरिरहेका छैनौँ भन्ने। तर तपाईँले जुन मिडिया कर्म गर्दै हुन्छ तपाईँको धर्म हो नि यो। तपाईँ कुनै आस्था विचार लिनु भएको छ, त्यो प्रचार गर्नु तपाईँको धर्म हो, त्यो कर्तव्य, त्यो आदेश तपाईँको प्रभुको गुरुबाट त्यो छ भने त्यो काम नगर, त्यो कामलाई अपराधीकरण गरिँदाखेरि त्यो होइन है, खबरदार छोला उसलाई कसैले, उसको हक हो, मानव अधिकार हो, यो अपराधी काम होइन भनेर बोल्ने कामहरू पार्टीले गरिराखेको छ। आजको दिनसम्म हामी सिधै ढुङ्गा मुढा यताउता केही नगरे तापनि भित्रबाट धेरै काम गरिरहेका छौँ। यति यहाँलाई मैले भन्न चाहेँ। योभन्दा गम्भीर कुरा छन्, तर सबै कुरा बोलिहाल्नु आवश्यक हुँदैन, किनकि कति ठाउँमा हामीले गुपचुप गुमनाम पनि राख्नुपर्छ। हाम्रा सेवकग्राहीको, हामीले सहायता गरेको व्यक्तिको नामहरू, ठाउँका कुराहरू यति राख्न चाहन्छु।
जे होस् काम चाहिँ गरिरहेछ तपाईँले भन्न खोज्नुभएको।
काम भइरहेछ, हाम्रो योजना पनि त्यो अनुसारले छ।
हजुर, अब के के छ त तपाईँहरूले? हुन त हिजो अस्ति एउटा पत्रकार सम्मेलन गर्दै तपाईँहरूले आफ्नो कार्ययोजनाहरू पनि मानिसहरूमाझ तपाईँहरूले प्रकट गर्नुभयो। के छ तपाईँले अहिले हामीलाई हेर्दै गर्नुभएको, सायद कति दर्शकहरूले हाम्रो अडियन्सहरूले ती कुराहरू सुन्नु भएको छैन, के के छन् छोटकरीमा भन्नुपर्दा दुई तिनवटा तपाईँले आगामी कार्यदिशाहरू, जुन कार्यदिशाले चाहिँ हजुरहरू एउटा इसाईहरूले नेतृत्व गरेको पार्टी हुनुहुन्छ, यसले चाहिँ एउटा अल्पसङ्ख्यक समुदायलाई, इसाई समुदायलाई के कस्तो फाइदाहरू पुर्याउँछ, कसरी पुर्याउँछ, यो कुरा बताउनुहोस् न।
यसमा केही अत्यन्तै सरल देखिने, साधारण देखिने त तपाईँको कर्म मिडियाको धर्मसँग जोडिने कुराहरू म राख्नेछु। अर्को तपाईँले समुदायको नाम जोड्नु भएको छ, अल्पसङ्ख्यक बहुसङ्ख्यक जो हुन्, एकजना व्यक्ति किन होस् उसको आस्था विचारअनुसार उसले जिउन पाउनुपर्छ। सार्वजनिक शान्ति खलल नगरिकन, अर्कोको राज्यको सरकारको रुपियाँ पैसा खर्च नगरिकन उसले जिउन पाउनुपर्छ, दोस्रो कुरा। तेस्रो चाहिँ यो देशमा अब राजनीतिक परिवर्तन होइन, क्रान्ति बलिदान होइन, अब सङ्क्रमण सङ्क्रान्ति शान्तिपूर्ण प्रक्रियाद्वारा अब योगदानको समय हो, सुरक्षाको समय हो, शिक्षा स्वास्थ्य सभ्यताको कुरा हो। यी तिनटै पाटो म छुन चाहन्छु। पहिलो कुरामा हाम्रा पार्टीका अर्थ राजनैतिक, धार्मिक, मिडिया सम्बन्धी सङ्घ संस्था, गैर सरकारी संस्था सम्बन्धी हाम्रो सम्बन्ध, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, अरू दलसँगको हाम्रो सहकार्यको कुराहरूदेखि लिएर हाम्रो मौद्रिक नीति कस्तो रहने, विकास निर्माणका कुरामा हाम्रो नीति कस्तो रहने, बजार पुँजी निर्माण होइन, पब्लिक प्राइभेट पार्टनरसिपका कुराहरू, हामीसँग भएका स्रोत साधन, प्राकृतिक साधनलाई कसरी हामी चलायमान गराउने, त्यो हाम्रो नीति हाम्रा नीति निर्माण प्रमुखज्यूबाट अस्ति हिजोको दिन मात्र फेरि सार्वजनिक भएको छ। हामीले अघिल्लो हप्ता नै सार्वजनिक गरिसकेका थियौँ, सायद आज बिहान तपाईँले इन्टरभ्यू लिनुभएको म सुन्दै थिएँ। यी कुराहरू छँदैछन्। अब दोस्रो विषय जाउँ, कसरी तपाईँको पार्टीले अथवा हाम्रो पार्टीले अल्पसङ्ख्यक समुदायको निम्ति काम गर्दैछ, यो विषयमा यतिको म राख्न चाहन्छु। तपाईँ आफ्नो आस्था अनुसार, विचार अनुसार, विश्वास अनुसार जुन रूपमा आराधना गर्नुहोस्, पूजाआजा गर्नुहोस्, मठ मन्दिर, चर्च, गुम्बा, मस्जिद जहीँ जानुहोस्, अनि आफ्ना प्रभुले, आफ्ना ईश्वरले, आफ्ना होइन गडले दिनुभएको जुन आदेश छ त्यो कुरा घोषणा गर्न, मान्छेलाई सिकाउन, प्रचार गर्न तपाईँ स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्र बन्नुपर्छ। यो हाम्रो ग्यारेन्टी पहिलो नम्बर हो।
हजुर, अब तपाईँ, मैले अहिलेको यो कुराकानीभन्दा अलिकति मैले बाहिर निस्केँ। तपाईँ पहिला जनजागरण पार्टी नेपालका प्रवक्ता पनि हुनुहुन्थ्यो, अहिले तपाईँ जनजागरण पार्टी नेपाल अहिले सामाजिक एकताको एकता प्रक्रियाबाट हामी बाहिरियौँ भनेर उहाँहरू गइसक्नु भए तापनि तपाईँ सामाजिक एकतामा हुनुहुन्छ। यसको अर्थ तपाईँ आगामी दिनमा सामाजिक एकतामै रहेर काम गर्दै हुनुहुन्छ, राजनीति गर्दै हुनुहुन्छ। मैले जान्न चाहेको कुरा चाहिँ के हो भने, सामाजिक यो जुन जनजागरण पार्टीमा अहिले जुन देखिँदैछ उहाँहरूको राजनीतिक कुराहरू, हुन त यो कतिको सोध्न मिल्ने नमिल्ने त्यो आफ्नो कुरा होला, भन्न मिल्ने नमिल्ने। मैले जान्न चाहेको चाहिँ जनजागरण पार्टी नेपालमा तपाईँ आफै त्यहाँको सदस्य भएको हुनाले टोटल कति मेम्बरहरू छन् जनजागरणमा, अनि सामाजिक एकतामा अहिले तपाईँले यसमा रहँदै हुनुहुन्छ, यसमा कति छन् सङ्ख्यात्मक हिसाबले मेम्बरहरू?
र मसँग अब सबै एक्ज्याक्ट डाटा होइन पहिलेको पार्टीको अहिले नभए तापनि त्यो बेला मेरो अनुभव अनुसार धेरै कुरा बोल्न फेरि अहिले होइन हामी यस्तो सङ्गीन अवस्थामा छौँ, एकता प्रक्रिया जटिल अवस्थामा पुगेको छ।
हजुर,
यो अवस्थामा मैले कुनै होइन पक्षधरता अथवा अवस्था छैन, तरै पनि म तपाईँलाई बताइहालौँ।
होइन यो कुरा त भनिदिँदा केही फरक पर्छ जस्तो मलाई लाग्दैन।
जनजागरण पार्टी नेपालमा रहँदा होइन हामीले काम गरेको अनुसार चाहिँ लगभग 43 जिल्लाहरूमा पार्टीका कुनै न कुनै लेभलका प्रारम्भिक कमिटीहरू अथवा जिल्ला कमिटीहरू समितिहरू हामीले स्थापना गरेका थियौँ। यो तथ्य हो, 43 अथवा 44 यस्तै छ है त, यस्तो नाट्नुपर्ने कुरो आएन। अनि पार्टीको मेम्बरसिप फर्महरू भरेको हेर्दा त्यस्तै 800-900 अथवा 1000 राखौँ न सक्रिय मेम्बरसिप फर्महरू हामीसँग थिए।
हजुर।
त्यो रूपमा हामी हेर्नुपर्ने हुन्छ भने अहिले सामाजिक एकता पार्टीको कुरो गर्दा हामीले निर्वाचनको अगाडि नै 77 जिल्लामा कमिटी गठन गर्ने क्रममा 3वटा जिल्लामा, 3 वा 4 तिनैमा हो, कमिटी गठन गर्न सम्भव नभएको अवस्था तत्काल पुग्न, तर अरू ठाउँमा भएको अवस्थामा 74 जिल्लामा कमिटी गठन भएको अवस्था छ भने हामीले मेम्बरसिपको लागि त्यो बेला प्रिन्ट गरेको 10,000 कपी, 10,000 प्रति सदस्यता फारम त्यो सिद्धिएको हुनाले अहिले हामीसँग सङ्गठित रूपमा नै सक्रिय रूपमा सदस्य 10,000 जना हुनुहुन्छ र उहाँहरूका होइन एकजना घरबाट लिनुभएको छ भने हामीले त्यो घरका गर्दाखेरि घटिया पनि 60-70 हजार त हामीसँग अहिले सदस्य छन् भने त्यो अर्थ हामी बुझ्छौँ, सङ्गठित नै 10,000 हुनुहुन्छ। यसले गर्दाखेरि हामी छोटो समयमा धेरै जिल्लाहरूमा, अत्यधिक जिल्लामा सङ्गठन विस्तार गरेको र फेरि बिचमा पनि धेरै काम भइराखेका छन् होइन, काम भइराखेका छन्।
हजुर।
यसले गर्दा अब निर्वाचन आयोगकै रिपोर्ट अनुसार उहाँले हामीलाई भन्नुभयो अनुसार मित्रले भन्नुहुन्छ त यहाँहरूलाई हाम्रो प्रवक्ताज्यूले अहिले हामी यति छोटो समयमा यति धेरै जिल्लामा सङ्गठन विस्तार गरेको प्रमाण पेस गरेको त्यो दर्ता भएको पार्टी नेपालको पहिलो नै पार्टी हो।
छोटो समयमा धेरै ठाउँमा कमिटी बनाउने, गठन गर्ने यो पहिलो पार्टी।
गठन गरेर सदस्यता पहिलो पार्टी नेपालमा
हजुर। अब यो मैले भन्न पर्दा अलिकति यो व्यङ्ग्यात्मक पनि होला, कमिटी गठन,
केही छैन, नो बार होल्ड होइन, सोध्नुहोस्,
हजुर, यो कमिटी गठन गरेर मात्र यो राम्रो भयो अथवा यो ठुलो भयो, सफल भयो भन्ने हुँदैन।
जरुरी छैन।
यसले कति ठाउँमा जित्यो, कति प्रभाव पार्यो भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो कुराको प्रमाण केही कुराहरू त विगतका स्थानीय तहको निर्वाचनले पनि देखाइसकेको छ। हामीले पाएको जानकारी अनुसार तपाईँहरूले त्यो टाइममा तपाईँहरूले धेरैवटा जिल्लाहरूबाट भाग लिनुभयो, तर हामीले पाएको जानकारी अनुसार कहीँबाट पनि जित्नु भएन। अब यो जुन निर्वाचन आसन्न निर्वाचन फेरि आउँदैछ, प्रदेश र सङ्घको चुनाव जुन आउँदैछ, यसको लागि कसरी तयारी गर्दैछ, के छ यसमा जितिने सम्भावनाहरू के छन्? धेरैजनाले जान्न चाहेको चाहिँ यो छ। अब एउटा यो जुन हजुरको सामाजिक एकता पार्टी भनेको चाहिँ क्रिस्चियन महासङ्घको निवर्तमान अध्यक्ष सिबी गहतराजज्यू आफै आबद्ध भएकोले गर्दा पनि र धेरै क्रिस्चियन समुदायका व्यक्तिहरू पनि यसमा रहनु भएकोले क्रिस्चियनहरूको शुभेच्छा पाउनु आफैमा नौलो कुरो भएन। धेरै क्रिस्चियनहरूले शुभेच्छा राखेका छन् तपाईँहरूप्रति, यसको लागि प्रार्थना गरिरहेका छन्। के छ त आगामी निर्वाचनमा यो पार्टीले जित्ने सम्भावनाहरू?
एकदम सही भन्नु, म समर्थन गर्छु। सङ्गठन विस्तार आफैमा जितको विजयको प्रतीक होइन, तर सङ्गठन विस्तार नगरिकन पार्टी बलियो पनि बन्दैन। हामी सुरुवातकै चरणमा हौँ।
होइन, त्यो कुरा मैले बुझेँ। हजुर।
स्थानीय निर्वाचनमा हामीले जम्मा 13वटा जिल्लाबाट मात्रै हामीले खडा गऱ्यौँ उम्मेदवारहरू पालिका स्तरमा, धेरै ठाउँमा गरेनौँ। सङ्गठन विस्तार दर्ता सबै गऱ्यौँ, तर धेरै ठाउँमा हाम्रो शक्ति होइन कमजोर हुन्छ, क्षीण हुन्छ, हामीले गरेनौँ।
हजुर।
त्यति गर्दा गर्दै पनि हामीले अपेक्षित परिणाम ल्याउन सकेनौँ। धेरै ठाउँमा दोस्रो तेस्रो हुँदै पार्टी रहेको अवस्था भयो। यो सबै अनुभवबाट सिकेर अब अझै ग्रासरुट लेभलमा पुग्ने, पार्टीको बारेमा प्रचार त्यो बेला 3 महिना पनि पुगेको अवस्था थिएन, अझै गर्ने र डेमोक्रेटिक सोसलिस्ट अलायन्सको जुन अलायन्स छ योबाट स्थापित भनिएका पार्टीहरूलाई चुनौती र विस्थापित गर्ने हाम्रो रणनीति त्यो छ।
हजुर।
यसले गर्दा हामीले यो पालिको अब सङ्घीय होइन प्रान्तीय सबै चुनावहरूमा हामी प्रत्यक्षमा पनि केही सिटहरूमा र समानुपातिकमा अलि बढी नै 2-4 दर्जनै सिटहरूमा जित्छौँ र लाखौँको सङ्ख्यामा हाम्रो पक्षमा तपाईँले भन्नुभयो होइन समुदायका सहानुभूतिहरू छन्, त्यो रूपमा हामी त्यसलाई सम्मान गर्दै कदर गर्दै आह्वान पनि गर्दै अगाडि बढ्छौँ, यो राख्न चाहन्छु।
हजुर। हजुर।
तेस्रो कुरा के छ भन्दाखेरिमा जुन प्रकारको जरा गाडिएर पुराना दलहरूले बसेको अवस्था छ र नेपाली नागरिक मतदाता पनि एउटा डरको त्रासको अवस्था, पुरानो पार्टीलाई छोडौँ नयाँले जितेन भने फेरि पुरानोले मलाई अवसर दिँदैन, मलाई बलियो अन्याय पर्दा सहायता गर्दैन र पार्टीको कार्यकर्ता बनेर बस्नुपर्ने जुन छ हामी त्यो पद्धतिलाई परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अनि क्याडर बेस्ड पार्टी होइन तर पपुलर जनमत बेस्ड पार्टी, जो चाहिँ जहाँ चाहिँ मतदाता स्विङ गर्न, यता लाग्न उता लाग्न, किताकाट गर्न सक्षम हुन्छन्, सम्भव भए त प्रत्याह्वान सहितको पनि त्यो प्रकारको निर्वाचन प्रणालीमा हामी जान चाहन्छौँ।
हजुर।
यो गर्दा लोकतन्त्रलाई अनि जनमतलाई, नागरिकलाई, मतदातालाई आफूले चाहेको समयमा खराब काम गर्ने व्यक्तिलाई तत्काल दण्ड गर्न, फिर्ता बोलाउन अनि पार्टी परिवर्तन गर्न सजिलो हुन्छ। त्यो विकल्प, त्यो छहारी, त्यो सेफ हेभेन, त्यो सुरक्षित एउटा सङ्गठित एउटा छाता हाम्रो पार्टी बन्दैछ। यसको निम्ति हामी गम्भीर गोप्य रणनीति छन्। हरेक कुरा पनि यहाँलाई बताइहाल्न मिल्दैन। त्यसले फल फलाएको होइन, फलाउँदै गर्दा त्यो क्षणमा यहाँलाई म कति कुराहरू रहस्योद्घाटन प्रकट गर्नेछु, यो राख्न चाहेँ। यो बिचमा मेरो तर्फबाट सानो राखिहाल्नु एउटा बिर्सिहाल्नु।
अब हजुर
तपाईँ जुन यो मिडिया कर्म गर्नुहुन्छ नि यसरी होइन, स्पष्ट भन्नुभयो, सोध्ने, प्रचार गर्ने, युट्युबमा राख्ने, फेसबुकमा राख्ने, यी कामहरू गर्न यो यसको पछाडि के छ भने लामो योगदान, इतिहास होइन, सङ्घर्ष, बलिदानको योगदानको छ अनि व्यवस्था परिवर्तनका धेरै काम भएका छन्।
हजुर।
यसको बावजुद हामी देख्दैछौँ फेरि पनि देशमा कता कता प्रतिगमनका तत्त्वहरू, कुनै एउटा वंश, नस्लीय, एउटा सनकी तानाशाह अथवा सेना होइन, अड्डा अदालतले कसैले लियोस्, प्रशासनले लियोस्, दलहरू होइन, दलबलहरू कमजोर भए, भ्रष्ट भए, त्यो कुरालाई बहाना आधार बनाएर नस्लवादमा, जातिवादमा, वंशवादमा, जन्मेको आधारमा शासक बन्ने कुरामा जान खोजिराखेको छ। त्यसको विरुद्धमा कुनै पनि प्रकारको मुढेबल, सैन्यबलको विरुद्धमा, कुनै पनि एक नस्लीय, एक जाति, एकल धार्मिक राष्ट्रवाद, एक धर्मको कृति अनुसार उसको धार्मिक पुस्तक अनुसार देश चल्नुपर्छ भन्ने सिद्धान्तको विरुद्धमा, तर बहुलवादको पक्षमा सबै नागरिकले आफ्नो तरिकाले कर्म गरेर आफ्नो धर्म मानेर त्यो मर्मअनुसार स्वतन्त्र भएर जिउन पाउन्, तपाईँले मिडिया कर्म गर्न पाउनुहोस्, जुन काम तपाईँले आज रसियामा, उत्तर कोरियामा, चाइनामा, इरानमा तपाईँले गर्न सक्नुहुन्न। त्यो देश यो देशमा नआओस्, त्यो अवस्था, त्यो नौबत, त्यो हालत नआओस्। यो कुरा सुरक्षित गर्न, तपाईँहरूको रोजीरोटी, तपाईँहरूको पेसाको धर्मलाई पनि सुरक्षित गर्न सामाजिक एकता पार्टी सामाजिक न्यायसहितको उन्नत लोकतन्त्रको पक्षमा, बहुलवादको पक्षमा, विधिवादको पक्षमा खडा गरिराखेको छ, खडा भइराखेको छ, काम गरिराखेको छ। यसले गर्दा असल कुराहरूलाई प्रोपागेट गर्न, प्रचार गर्न यहाँहरूको पनि धर्म बन्छ, यति म अनुरोध गर्न चाहन्छु।
मैले दाइ जुन यो शब्दहरू सुन्दाखेरि एकदमै मिठो लाग्छ, विधानका कुराहरू सुन्दाखेरि, तर अहिले सम्पूर्ण क्रिस्चियनहरूले भनिरहेको चाहिँ विशेष गरी सामाजिक एकता पार्टीलाई र जनजागरण पार्टीलाई लिएर राजनीति भनेको चाहे त्यो क्रिस्चियनले गरोस्, क्रिस्चियनको बाइबल शिक्षकले गरोस्, चाहे त्यो महासङ्घको अध्यक्षले नै गरोस्, क्रिस्चियनहरूले गर्ने राजनीति पनि गन्दा नै हुँदो रहेछ, फोहोरी नै हुँदो रहेछ भन्ने त अहिले मानिसहरूले त्यो बुझिसके, बुझिरहेछन्। यो विषयमा के भन्नुहुन्छ तपाईँको? राजनीति चाहिँ गन्दा नै हो, यो फोहोरी नै हो, क्रिस्चियनहरूले गरे पनि, एउटा पास्टरले गर्ने पनि, एउटा बाइबल शिक्षकले गरे पनि, जसले गरे पनि राजनीति चाहिँ फोहोरी नभइकन राजनीति हुँदैन यो।
बुझेँ मैले तपाईँको आशय प्रश्न बुझेँ, बडो संवेदनशील र गम्भीर प्रश्न उठाइदिनु भयो ताकि होइन क्ल्यारिफाई गर्ने अवसर होस्।
हजुर।
राजाको राम्रो नीति त्यो राजनीति बनेपछि कोही लागे त्यतातिर, कोही चाहिँ छिछि अछि भन्दा भए त्यागेर राजनीतिका सबै क्रीडा, लोकहित सोच्ने थोरै थिए, दिन्थे सबै जनपीडा। मैले 2055-56 सालतिर 72मा जनता क्याम्पसमा इटरीमा पढेको, पोलिटिकल साइन्स ब्याचलर्समा मैले पढेँ। त्यहाँ पढ्दै गर्दा, विश्वका संविधान पढ्दै गर्दा, राजनीतिक इतिहास पढ्दै गर्दा मेरो मनमा आएको भाव लेखेको कविता त्यो हो। र त्यो कविता लेखेको 20 वर्ष पछाडि, 25 वर्ष पछाडि म राजनीति होमिनु पर्यो, किनकि लोकहित सोच्ने थोरै थिए, धेरैजना जनपीडा दिनेछन् अनि तपाईँ हामीसँग धेरैजना फेरि छिची भन्दै बाहिरै छौँ।
हजुर।
अब त्यसलाई सफा गर्न, त्यसलाई सुधार्न बाहिर बसेर हुँदैन, हिलोमा हात हाल्नै पर्छ। यसकारण म राजनीतिमा आएको हुँ, पहिलो कुरो। दोस्रो चाहिँ यो राजनीति कुन प्रकारको अर्थ राजनैतिक दृष्टिकोणले सबैको सुख शान्ति होइन खुसियाली बहार हुन्छ, यो तरिकाले जाउँ भन्ने एउटा यो सैद्धान्तिक पनि होइन विवादको बहसको विषय भएको हुनाले यहाँ चाहिँ होइन युद्ध गरेर बन्दुकको नालबाट सत्ता प्राप्त हुन्छ भनेर होइन। मैले मानेको व्यक्तिगत आस्था, मेरो धार्मिक जुन ग्रन्थ त्यो अनुसार चल्नुपर्छ राजसत्ता, त्यो भन्न पनि होइन। मेरो मुढो बलले हुनुपर्छ त्यो पनि होइन। म चाहिँ फलाने मत मान्छ, मलाई विश्वास गरेर म पापी होइन, म धर्मी हुँ त्यो भन्न पनि होइन। तर सबै नागरिकलाई सहभागी बन्न समतामूलक प्रतिनिधिमूलक सहभागिता हुने प्रकारको खुला उदारवादी, बहुलवादी, पुँजीवादी लोकतन्त्रमा हामी जानुपर्छ। मेरो राजनीतिप्रतिको पहिलो मान्यता यो हो। दोस्रो कुरो हो, गन्दा छ, फोहोरी छ, अब गन्दा फोहोरलाई हटाउन त्यहाँ हामी जाँदै गर्दा ती तत्त्वहरूसँग होइन, व्यक्तिवादी तत्त्वहरूसँग, विधान नमान्नेहरूसँग, गन्दागोल गर्नेसँग, बन्दुक उठाउनेसँग, कुर्सी उठाउनेसँग, तोडफोड गर्नेसँग पङ्गा पर्न सक्छ। यसको अर्थ हामी तोडफोड गयौँ भनेको होइन, त त्यो देखिन पुग्छ, यसलाई बुझ्नुपर्छ है त, त्यो देखिन पुग्छ।
हजुर।
हामी न्यायाधीशले न्याय गर्दा अपराधीलाई, पापीलाई होइन, बलात्कारी हत्याहिंसा गरेको सामने न्यायाधीश उभिएको हुन्छ नि त, बसेको हुन्छ होइन, उसले गर्नै पर्ने हुन्छ। त्यसको अर्थ उसँग न्यायाधीश जुधेको होइन कि त्यो निर्णय बोल्नुपर्ने हुन्छ। त्यस्तै हामी पनि त्यहाँ हस्तक्षेप गर्न राजनीतिमा आएका हौँ। त्यस्तो हुनु पर्दैन थियो, भयो, यथार्थ हो, तर त्यसको विरुद्धमा, त्यसको विकल्पमा आएका हौँ।
दाइले एउटा शब्द भन्नुभयो, विधान नमान्नेहरू भनेर। यो जुन भर्खरै तपाईँहरूले गत केही दिन अगाडि एउटा कारवाही गर्नुभयो, तपाईँले आफ्नै पार्टीको वरिष्ठ उपाध्यक्ष लगायतका केही व्यक्तिहरूलाई, के त्यो तपाईँहरूले गर्नुभएको कारवाही चाहिँ विधान सम्मत छ? कुनै व्यक्तिलाई कुनै स्पष्टीकरण नै नलिकन, कुनै व्यक्तिलाई कुनै जानकारी नै नदिकन एउटा पार्टीको वरिष्ठ उपाध्यक्षलाई सिधै पार्टीबाट आउट हानिदिने पनि यो विधानमा हुन्छ र यो हेर्दाखेरि त तपाईँहरूले पनि विधान नमान्नु भयो जस्तो देखियो नि त।
मैले जुन विधानको कुरो गरेको थिएँ, कोही व्यक्ति एउटा सन्की तानाशाह छ, शासक छ होइन, बर्मामा जस्तो छ अथवा राजतन्त्र उहिले बेला थियो, उसको औँठा छापले उसले बोलेको रुल अफ थम भन्छ, उसले जे दियो आदेश त्यही हुने, त्यो प्रकार होइन।
हजुर।
सर्वसम्मतिले सहमतिले पारित गरेर विधान जाउँ भन्ने कुरा मैले अर्थमा बोलेको थिएँ।
हजुर।
तपाईँले हाम्रो पार्टीको तत्कालको अवस्था पनि फेरि ल्याइदिनु भयो। त्यहाँ के छ भने हाम्रो पार्टीका विधानअनुसार पनि जब कोही व्यक्तिको बारेमा विरुद्धमा प्रशासनमा अड्डा अदालतमा केही कुरा हुन्छ भने, मुद्दा पर्छ, केही जाहेरी हुन्छ भने ऊ व्यक्तिलाई तत्काल चाहिँ पदबाट अलग रहेर, निलम्बनमा परे पनि अलग रहे पनि दुइटै प्रावधान छ। त्यो छानबिनलाई, त्यो प्रक्रियालाई अगाडि बढाउन दिनुपर्ने हुन्छ। त्यस अर्थमा हाम्रो पार्टीले पनि काम गरेको हो, पहिलो कुरा। दोस्रो, म त्यो कुरा बारम्बार उठाउन चाहन्न थिएँ, जुन जुन प्रकारका अभद्र, असहिष्णु, ज्यान जोखिमकै कुराहरू भए त्यो देखेपछि हामीले मिटिङका सुरक्षाको लागि पनि होइन प्रशासनलाई सहायता मागेरै गर्नुपर्ने अवस्था भयो।
हजुर।
त्यो अलिकति जटिल अवस्था थियो। नत्र भने हामीले अरू साथीहरूलाई होइन सबै नसिहत दिएका छौँ, उहाँले गरेको राजीनामा स्वीकृत गरेका हौँ, समय दिएका छौँ, अनुशासनको बारेमा समय दिएका छौँ, धेरै कुरा बाँकी छन्, कसैको पदोन्नति गरिएको अवस्था छ र बाँकी साथीहरूलाई मिटिङमा आउन कुनै बाधा व्यवधान छैन, सुरक्षा थियो, सबै आएर गर्नुपर्ने सल्लाह थियो। जति हामी आयौँ उपस्थितबाट बहुमतले र समग्र सङ्ख्याको पनि पूर्ण बहुमतले कामहरू गरेको छ, त्यो विधानसम्मत छ। त्यही तपाईँले त्यो चाहिँ स्थायी कमिटीले गरेको निर्णय थियो, त्यो त महाधिवेशन होइन, केन्द्रीय समिति होइन भन्न खोज्नु भएको हो भने केन्द्रीय समितिको बैठक वर्षको एकपटक र बढीमा दुई पटक मात्रै बस्छ, किनकि देशभरिबाट हुन्छ, सबैजना महिनापछि आउनु सम्भव छैन। त्यो बैठक नबसेसम्म 6 महिनाको लागि अथवा 1 वर्षको लागि केन्द्रीय स्थायी समितिले अथवा कार्यकारीले गरेको निर्णय त्यो वैधानिक हुन्छ। जसरी राष्ट्रपतिले होइन संसद नबसेको बेला ल्याएको अध्यादेश 6 महिनाको लागि मान्य हुन्छ भने जस्तै एउटा अथवा 6 महिना 3 महिना जे भनौँ होइन, देश अनुसार 1 महिना त्यो वैधानिक हो। यो कुरालाई म यहाँ राख्न चाहेँ। र अर्को म एउटा प्रसङ्ग जोड्दै थिएँ। आज विश्वमा तपाईँलाई म एउटा आँकडा दिउँ, हामी छिमेकका नजिकका देशको तपाईँले हेर्नुहोला, जहाँ चाहिँ तपाईँ स्वतन्त्र भएर आफ्नो कुरा लेख्न, बोल्न, हिँड्न, प्रचार गर्न पाउनुहुन्न, सक्नुहुन्न। अहिले विश्वको जनसङ्ख्या तपाईँले जोडेर हेर्नुभयो भने कतिपय क्लोज कन्ट्रीहरूमा थियोक्रेसी भन्छ है, एउटा धार्मिक मतअनुसार चल्नुपर्ने राष्ट्रहरू छन्, अतिवादी त्यो अर्थमा अतिवाद।
हजुर।
अर्का तानाशाही राष्ट्रहरू छन्, अफ्रिकामा, दक्षिण एसियामा धेरै देशहरू त्यो अवस्थामा छन्, युरोपमा कम छन्, त्यो तानाशाही प्रकारको। अर्को चाहिँ छ एकल पार्टी एकल दलीय, खास गरी समाजवादी साम्यवादी भन्ने राष्ट्रहरू Cuba, Venezuela, Laos, Vietnam, China, Russia, यी देश जोड्नुभयो भने विश्वको तपाईँ लगभग आधा जनसङ्ख्या भन्न चाहन्छु म।
हजुर।
तपाईँले युज गरेको जुन फेसिलिटी छ नि, सुविधा, फेसबुक, ट्विटर, युट्युब, आफ्नो कुरा सोध्ने, रोक्ने, बाल होइन राख्न पाउने, बोल्ने, प्रश्न गर्ने, राष्ट्रपतिलाई मिस्टर प्रेसिडेन्ट भन्न सक्ने होइन, पार्टीका महासचिवलाई महासचिवजी भनेर प्रश्न सोध्न सक्ने त्यो हैसियतमा छैन। यसको निम्ति हाम्रो सामाजिक एकता पार्टी हरेक प्रकारका धर्म मत, वैचारिक मत होइन, पोलिटिकल स्पेक्ट्रमका एक्सट्रिम राइटमा लेफ्टमा भएका सबैलाई मिलाएर सोसल डेमोक्रेट है, सोसल डेमोक्रेसी, सामाजिक लोकतन्त्र, सामाजिक प्रजातन्त्र, हरेक दैनिक जनजीवनमा समाजमा सबैले न्याय प्राप्त होस्, दलन थिचोमिचो विभेद नहोस्, त्यो प्रकारको लोकतन्त्रको पक्षमा आए भएको हुनाले हाम्रो पार्टीको उपादेयता, सान्दर्भिकता, महत्त्व तपाईँको लागि प्रत्यक्ष छ र हरेक नागरिकको लागि पहिचान, मान सम्मान, न्यायको चाहनाका नागरिकको लागि सामाजिक एकता पार्टी छ। यो पनि म राख्न चाहन्छु, निवेदन गर्न चाहन्छु।
हुन्छ दाइ, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, के भन्नुहुन्छ अन्तमा हामीलाई हेर्दै गर्नुभएको दर्शकहरूलाई?
यही म दोहोऱ्याउन चाहन्छु, हाम्रो पार्टीको मूलमन्त्र सामाजिक न्यायसहितको लोकतन्त्र भनिरहँदा कुनै पनि रूपमा, आर्थिक रूपमा, वर्गीय रूपमा, धार्मिक सांस्कृतिक रूपमा, जातिगत, क्षेत्रीय एथनिसिटीको रूपमा, भौगोलिक रूपमा अल्पसङ्ख्यामा, अल्पीकरणमा, सीमान्तकरणमा किनारा पारिएका, आफ्नो कुरा बोल्न सुनाउन, बोले पनि सुनवाई नहुने अवस्थामा रहेका सम्पूर्ण हरेक, सम्पूर्ण र हरेक है त राज्यका सबै पक्षका र हरेक नागरिकको जिउ, ज्यान, आस्था, विचारको पवित्रता, स्वतन्त्रता, अधिकारको रक्षा गर्नको निम्ति सामाजिक एकता पार्टी छ। यो तपाईँको हृदयमा पनि त्यो जलन, त्यो पीडा, त्यो हार्मोनीको भाव आओस्, देशमा विकास आओस्, निकास आओस्, आर्थिक समृद्धि होस्, सांस्कृतिक रूपमा हामी सभ्य भएर जिउन पाऊँ भन्ने यदि त्यो पीडा जलन छ भने हामीलाई साथ दिनुहोस्, हामीलाई मत दिनुहोस्। यहाँहरूको साथको, यहाँहरूको मतको, यहाँहरूको जनादेशको हामी पूर्ण सम्मान गर्दै यो देशलाई आउँदा 1देखि 2वटा निर्वाचनको समयभित्रमा, 10 वर्षभित्रमा यसको बाहिरी र भित्री दुवै रूपमा, सोच समझमा र भौतिक रूपमा, प्राकृतिक रूपमा पनि धेरै कुरा उन्नति गर्ने, सुधार गर्ने त्यो पीडा, त्यो बोझ, त्यो जलन हामीसँग छ, यो राख्न चाहन्छु। हस् त,
हस्, धन्यवाद दाइ यो समयको लागि हजुरलाई।
हस्, धन्यवाद।